नमस्कार साथीहरू, हजुरहरूलाई स्वागत छ टिडिएन मुभिजहरूमा। हजुरहरूलाई आज म दुईवटा खतरनाक र डरलाग्दा भूता कथाहरू सुनाउन गइरहेको छु, जुन आज एकदम डरलाग्दो कहानी म हजुरहरूलाई सुनाउँदैछु। हजुरहरूले यस च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सब्सक्राइब गरिदिनु भन्दा पनि पहिला हजुरहरूले यो भिडियो मन परे मात्रै सब्सक्राइब गरिदिनुहोला। पोखराको सुन्दर सहरमा जहाँ पर्यटकहरू हिमालको दृश्य र फेवातालको सुन्दरतामा रमाउँछन् भने त्यहाँ एउटा पुरानो घर थियो, जसलाई स्थानीय मानिसहरूले भूता घर भन्ने चिन्दथे। यो घर लामो समयदेखि सुनसान थियो। घरको बारेमा अनेकौं किस्सा छन् भने तर सबैभन्दा पहिला प्रचलित कथा भनेको सुमित्रा देवीबाट आउनेछ। सुमित्रा देवी त्यहाँकी पुरानी मालकिन थिइन्। उनका पति हरिहर एक व्यवसायी थिए र प्राय सहर बाहिर नै हुन्थे। सुमित्रा देवी एक्लै घरमा बस्न थालेकी थिइन् भने एक दिन हरिहर अचानक हराए। सुमित्रा देवीले लाग्यो कि उनी कुनै व्यापारिक कारणले बाहिर गएको होलान्, तर हप्तौंसम्म उनको कुनै खबर भएन। समय बित्दै गयो र सुमित्रा देवीले आफ्नो पतिलाई धेरै खोजिन्, तर कतै भने पत्तो लागेनन्। एक रात जब उनी घरमा एक्लै थिइन् भने अचानक कोठाको बत्ती झिलिमिली भयो र ढोकामा कसैले ठटाएको आवाज आयो। सुमित्रा देवीले ढोका खोलेर हेर्दा त्यहाँ उनले के हेरिन् भने उनलाई आफ्नो श्रीमानले देखिन्। उनी अचम्मित भइन् र खुसीले आँसु झारिन्। तर जब हरिहरले भित्र प्रवेश गरे उनी एकदम चिसो महसुस गरिन् र उनले थाहा थियो कि यो उनको श्रीमान होइन भनेर, बरु उनको आत्मा थियो। हरिहरले सुमित्रा देवीलाई भने कि उनलाई कसैले धोका दियो र हत्या गरेर त्यहाँ कुवामा फालेको छन्। सुमित्रा देवीले यो साँचो पत्ता लगाउनको लागि आफ्नो पतिलाई न्याय दिलाउने निर्णय गरिन्। तर अर्को बिहान सुमित्रा देवी पनि मृत फेला परिन्। गाउँलेहरूलाई लाग्यो कि यो घरमा केही अनौठो शक्ति रहेको छ र उनीहरूले त्यहाँ जान छोडिदिए। घर बिस्तारै सुनसान भएर भूता घर भनेर चिनिन थाल्यो। धेरै वर्षपछि काठमाडौँबाट केही पर्यटकहरू पोखरा घुम्न आए। उनीहरूमा अनुज, रमा, विजय र सुस्मिता थिए। उनीहरूले सुनेका थिए कि पोखराको भूता घरमा रात बिताउने हिम्मत गर्नेहरूलाई ठुलो इनाम दिइनेछ। अनुज र उनका साथीहरूले यो चुनौती स्वीकार गरे र रातको समयमा त्यो अन्धकार घरमा जाने निर्णय गरे। रातको 10 बजेको थियो। उनीहरू घरको ढोकामा पुगे र पुरानो काठको ढोका खोले। भित्र पसेर हेर्दा घर एकदम पुरानो र भयानक भयावह देखिन्थ्यो। टर्चको प्रकाशले केवल केही मिटर अगाडि मात्र देखिन्थ्यो। घरको हावा भने निकै चिसो र असहज थियो। सबैले छुट्टा छुट्टै कोठाहरूलाई चेक जाँच गर्न थाले। अनुज र सुस्मिता तल्लो तलामा रहे भने रमा र विजय माथिल्लो तलामा गए। तलको तलामा अनुज र सुस्मिताले पुराना फर्निचर र भत्किएका सामानहरू पाए भने जब उनीहरूले एउटा कोठामा प्रवेश गरे भने उनीहरूले एउटा पुरानो डायरी भेटे, जहाँ डायरी खोल्दा त्यहाँ सुमित्रा देवीले लेखेका थिए कि अन्तिम शब्द थियो कि उनीहरूले त्यो डायरी पढ्न थाले र सुमित्रा देवीको दुखद कथा उनले बुझ्न थाले। उमा, रमा र विजयले माथिल्लो तलामा एउटा पुरानो चित्र भेटे, जहाँ सुमित्रा देवी र हरिहरको फोटो थियो। अचानक कोठाको झ्याल खुल्यो र चिसो हावा चलेको महसुस भयो। विजयले चित्रलाई राम्रोसँग हेर्दै जाँदा सुमित्रा देवीको आँखाबाट आँसु बगिरहेको देखे। उनीहरू एकदमै डराएर तल झर्ने निर्णय गरे।
तल आउँदा रमा र विजयले अनुज र सुस्मितालाई डायरी पढिरहेको देखे। उनीहरूले डायरीमा लेखेको कुरा सुनाए। सुमित्रा देवीले लेखेकी थिइन् कि उनको आत्मा अझै पनि यहाँ बाँधिएको छ र उनको श्रीमानलाई न्याय दिलाउने कोसिस गरिरहेकी छिन्। त्यतिकैमा एउटा डरलाग्दो आवाज आयो, मलाई न्याय चाहिन्छ। सबैजना डरले काप्न थाले। अनुजले साहस बटुलेर सोधे, हामीले के गर्न सक्छौँ? आवाजले उत्तर दियो, तिमीहरूले हरिहरको हत्या गर्ने अपराधीलाई पत्ता लगाउन न्याय दिलाउनु पर्ने हुनेछ। यसै गरेर सबैजना डरले तसार मसार गरेर त्यो घरदेखि भागेर तिनीहरू बाहिर निस्के। अघिल्लो दिन बिहान चारैजना गाउँका पुराना मानिसहरूलाई भेट्न गएर घरको इतिहासको बारेमा सोधपुछ गरे। एकजना वृद्ध व्यक्तिले जो सुमित्रा देवीका छिमेकी थिए र उनले भने कि हरिहरको हत्या कुनै नजिकको व्यक्तिले गरेको हुन सक्छ, उनले बताए। अनुजले गाउँका पुराना रेकर्डहरू खोज तलास गर्न थाले र पत्ता लगाए कि हरिहरको निकट सहयोगी रामनाथ त्यो समय अचानक धनी बनेका थिए, जुन रामनाथले हत्या गर्न सक्ने सम्भावना रहेको थियो। अनुज र उनका साथीहरूले प्रहरीलाई सम्पूर्ण घटनाको विवरण दिएर बताएर प्रमाण प्रस्तुत गरेर प्रहरीले रामनाथलाई सोधपुछ गर्दा उनले आफ्नो अपराध स्वीकार गरे। रामनाथले पैसाको लोभमा हरिहरको हत्या गरेको थियो र सुमित्रा देवीले यो साँचो पत्ता लगाउन प्रयास गर्दा उनलाई पनि मारिदिएका थिए। रामनाथलाई अदालतले कडा सजाय सुनायो। सुमित्रा देवी र हरिहरको आत्माले भने शान्ति पाए। पोखराको किच्कन्याको रहस्य। पोखराको पश्चिम भेगमा रहेको एउटा सानो गाउँ देवगढ, जहाँ मानिसहरू हरेक साँझ सूर्यास्तपछि घरभित्र पस्न रुचाउँछन्, जसको कारण थियो कि गाउँलेहरूले बीचमा प्रचलित किचकन्याको कथा। धेरै वर्षपछि यो गाउँमा एक भयानक घटना घटेको थियो, जसले सम्पूर्ण गाउँलाई स्तब्ध बनाएको थियो। गाउँको एक सम्पन्न परिवारमा जन्मेकी सुजाता नामकी एक युवतीको विवाह छिमेकी गाउँका रमेशसँग भएको थियो। रमेश र सुजाताको बिहा भने भएको जस्तो थिएन। रमेशले सुजातालाई प्राय पिट्ने गर्दथे र उनको मनोबललाई तुच्छ पार्थे। एक दिन रमेशको क्रूरता भने हद्द नाघ्यो र उनले सुजातालाई हत्या गरे। रमेशले उनको मृत शरीरलाई गाउँको पुरानो कुवामा फालिदिए र आफ्नो अपराध लुकाउन धेरै प्रयास गरे। तर केही दिनपछि गाउँमा अनौठो घटना घट्न थाल्यो। रातको समयमा कुवाबाट एक युवतीको कराउने आवाज सुनिन थाल्यो। धेरैजना कुवाको नजिक गएका थिए भने तर कसैले पनि केही देखेनन्। बिस्तारै बिस्तारै गाउँहरूमा डरको भावना फैलिन थाल्यो। एक रात गाउँका दुईजना युवा विकास र अर्जुनले किचकन्याको रहस्य पत्ता लगाउन निर्णय गरे। उनीहरूले आफ्नो योजना बनाई रातको समयमा कुवाको नजिक जाने निर्णय गरे। उनीहरू साँझ पख कुवाको नजिक पुगे र केही समयसम्म त्यहीँ बसिराखे। मध्यरातको समयमा कुवाबाट एकदमै चिसो हावा चल्यो र अचानक एउटा सेतो छाया कुवाको पृष्ठभूमिबाट उभिएर आयो। विकास र अर्जुनले एक युवतीको आकृति देखे जो कराएर डरलाग्दो आवाजमा भन्यो, मलाई न्याय चाहियो। अर्जुनले डराउँदै सोधे, तिमी को हौ? तिमीले के चाहन्छौ? म सुजाता हुँ, मेरो हत्या भएको छ, मेरो आत्मा यहीँ कुवामा छ, मलाई न्याय चाहिन्छ। विकास र अर्जुनले गाउँका वृद्धहरूलाई यो घटना सुनाए। वृद्धहरूले सुजाताको हत्याको कारण अझै पनि ताजा थियो, तर कसैले पनि त्यसको साँचो थाहा थिएन। विकास र अर्जुनले यो रहस्य जान्नको लागि केही पर्दाफास गर्ने निर्णय गरे। उनीहरूले पुराना रेकर्डहरू खोज तलास गर्न थाले र पत्ता पनि लगाए। सुजाताको मृत्युको समयमा रमेश एकदमै अनौठो व्यवहार गर्दथ्यो। रमेशलाई प्रश्न गर्दा उसले आफू निर्दोष भएको दाबी गर्दथ्यो, तर विकास र अर्जुनले आफ्नो अनुसन्धानलाई भने कायम राखे।
एक दिन उनीहरूले रमेशको घरको तलासी लिएर एउटा पुरानो डायरी फेला पारे। डायरीमा रमेशको आफ्नो अपराधको बारेमा लेखेको थियो कि उनले डायरीमा लेखेका थिए कि कसरी उनले सुजातालाई हत्या गरेर कुवामा फालेका थिए। विकास र अर्जुनको यो प्रमाण लिएर प्रहरीमा गएर सम्पूर्ण घटनाको विवरण सुनाए। प्रहरीले रमेशलाई पक्राउ गरेर सोधपुछ पनि गर्यो। अन्ततः रमेशले आफ्नो अपराध स्वीकार गर्यो र अदालतले उनलाई कडाभन्दा कडा सजाय सुनायो। रमेशले सजाय सुनाएपछि सुजाताको आत्माले शान्ति पायो भने गाउँमा किच्कन्याको आतङ्क भने समाप्त भयो। गाउँलेहरूले विकास र अर्जुनको साहसमा एकदमै प्रशंसा गरेर उनीहरूलाई भने धन्यवाद दिए।